I'm running away from this pain. I'm trying.
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज म धरानको पूर्वपट्टि रहेको लुकुवा रिसोर्टमा आएको छु। म अब एकछिनमा चाहिँ लुकुवा रिसोर्टतिर जान्छु। यो चाहिँ लुकुवा रिसोर्ट कुनै ठाउँको स्थल हो दर्शक पनि सबै हेर्नुहोस्, बाँसघारी बाँसघारी छ यहाँ। तल खोला खोला सङ लङ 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 सङ लङ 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 गर्दैछ दर्शक पनि। तल चाहिँ त्यो बाटो हुँदै बाटो चाहिँ एकदम अप्ठ्यारो छ, बहुत बाटो अप्ठ्यारो छ। हेर्नुहोस् हरियाली छ, कति हरियाली छ। कति अँधेरो न अँधेरो छ बाँसघारीभित्र। ल हेर्नुहोस् के गर्ने गएको बाँसघारी
शीतल ताप्नु गएको।
लुकुवा रेस्टुरेन्ट हेऱ्यो त, देख्यो त कस्तो रहेछ।
छैन, अब जानु आँटेको कहाँबाट खानु।
ल हेर्नुहोस् दर्शक पनि, यो चाहिँ पहाडको झझल्को गराउने रहेछ दर्शक। बाँसघारीहरू रुख बिरुवाहरू टन्नै रहेछ। अथवा त्यो तलतिर खोला पनि के खोला त्यो पनि देखाउँछु तपाईँहरूलाई दर्शकवृन्द। यो लुकुवा रिसोर्ट चाहिँ असोजको दसैँदेखि खुल्छ भन्ने कुरा मैले सुनेको छु, सायद दसैँमा होला। त्यहाँ प्रवेश गर्न दिन्छ कि दिँदैन, हामी त्यहाँसम्म चाहिँ पुग्छौँ दर्शकवृन्द। तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छौँ हामी। नवीन किराँती फ्यामिली युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। दर्शक पनि हेर्नुहोस् कति मजाले हावा चलिरहेको छ, सरर गर्मी भएको छ, यहाँ शीतल भएको छ। हेर्नुहोस् त है, हावा चलेर क्या शीतल भएको छ, आनन्द शीतल भएको छ। ल हेर्नुहोस् घाँस घारी हरियो न हरियो छ, पहाडतिर जस्तै आनन्द रमाइलो हुँदो रहेछ है दर्शकवृन्द। आज यो ठाउँतिर हामी आउँदाखेरि एकदम आनन्द लाग्यो, शीतल लाग्यो। हामी अब 1-1.5 घन्टा यतै आराम गरेर आनन्द लिएर इन्जोय गरेर मात्रै हामी फर्किन्छौँ दर्शकवृन्द। एकदम रमाइलो लाग्यो मलाई चाहिँ यहाँ पहिलोपटक आएको हुनाले। हरियाली पनि उस्तै, शीतल हावा, त्यही भएर नि एकदम सुन्दर लागेको छ दर्शकवृन्द। हेर्नुहोस् ल हेर्नुहोस्, यो यता मैले देखाउँदै गरेको चाहिँ यता धरानपट्टिबाट आउने रोड हो। यता चाहिँ रोड त छैन रहेछ, सामान्य मोटरबाइकहरू, स्कुटीहरू, टेम्पोहरू आउँदो रहेछ दर्शक। विगतमा यो चाहिँ अब बनाउला, यहाँ रिसोर्ट बनाइसकेपछि ठुलै गाडीहरू आउने बाटो बनाउला मेरो विचारमा, बिस्तारै बिस्तारै। हेर्नुहोस् दर्शकवृन्द, कति सुन्दर ठाउँ छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आनन्दित सुन्दर ठाउँ छ। ल ल हेर्नुहोस्, घाम लागेको छ तपाईँको ठिक अहिले 12 बजे, त्यही भएर एकदम गर्मी छ, त्यही भएर हामी चाहिँ शीतलमा बसेको छौँ दर्शकवृन्द। अब हामी चाहिँ यता लुकुवा रिसोर्टतिर लाग्यौँ, बाटो अप्ठ्यारो छ। त्यो कस्तो खालको भिडियो गरेर थाहा भयो?
होइन, गरेकै छैन अब।
अह, पारि पुल पनि लगाएको रहेछ दर्शक। ल छिटो ल, हामी जाँदैछौँ। यता चाहिँ के अरे सिमेन्टको के फिटिङ भन्छ नि, त्यो फिटिङ गरेर बाटो बनाएको रहेछ दर्शक। यिनीहरू चाहिँ यो बाटो यसरी सिमेन्ट र ढुङ्गा लाएर ट्याक्क बनाएर त्यहाँसम्म जाने बाटो बनाएको रहेछ दर्शकहरू। बाटो हेर्नुहोस् यस्तो छ है। अब म तपाईँलाई पारिपट्टि लुकुवा रिसोर्ट देखाउँछु दर्शकवृन्द। यी पारीकै लुकुवा रिसोर्ट भनेको चाहिँ यो धेरै जसो बनिसकेको रहेछ, बनाउने पनि क्रममा रहेछ यो चाहिँ लुकुवा रिसोर्ट। अब हामी तपाईँहरूलाई देखाउँछौँ। ल हेर्नुहोस्, बनाउने क्रम चाहिँ जारी नै रहेछ। बिचमा खोला रहेछ, खोलामा पुल पनि लाउँदो रहेछ दर्शकवृन्द।
रिसोर्टभित्र प्रवेश गर्दैछ। हेर्नुहोस् केटाकेटीहरू माछा मारेर, ल हेर्नुहोस् केटाकेटीलाई क्या रमाइलो छ, माछा मारेर पोखरीको नारालाई हेर्नुहोस्, आनन्द गरेको छ केटाकेटीहरूले, हेर्नुहोस् रमाइलो छ। ए हस् दाजु हस्,
तर राम्रो बनाएको क्या, हरियालीको बिचमा भएर राम्रो भएको क्या।
एकदम राम्रो रहेछ।
सिन चाहिँ राम्रो आउँछ होइन, यो पालि तपाईँले कम्ती राम्रो हुने राम्रो छ।
हजुर
अब गर्ने खोज्दैन, अब त्यही पैसा त
कति नम्बरको?
पाँचको हामी पाँचको पनि पाँचको
ए
हो, त्यो पर्दैछ हामी।
अब यहाँ पछि चाहिँ पानीको फोहोरहरू बनाउँछ होला त्यसो भए। पानीको फोहोरहरू पनि बनाउँछ।
झर्ना त्यो हुन्छ बेलुका तपाईँको झिलिमिली लाइट बाल्छ कि कहिले कहिले पानी झर्छ राम्रो देख्छ,
ए पानी पनि झर्ने बनाएको छ त्यहीँ?
पुरै झर्छ। यो त्यही तलको पानी मोटरले तान्छ माथि, किरानबाटै झर्छ, झर्ना झर्छ।
ए उ त्यो माथिबाट।
हजुर यो तपाईँको माथिको स्विमिङ पुल बच्चाको लागि बनाएको छ, यो ठुलोको लागि।
हजुर, स्विमिङ पुल ए यो ए
हजुर 7 फुट कि 8 फुट।
यो चाहिँ बच्चाको?
हजुर त्यो दाइको पनि त बाघ बनाइसक्यो, अब रङ बनाएको छैन। यो पनि बनाएको छ।
ए यहाँभित्र बनाएको छ?
हजुर बनाएको छ। एकपल्ट नानीहरूलाई हात भाग्दैछ, फेरि दुईबाट बोलाउँदा पछिको एउटा लिनु रहेछ, एउटा राखेर चाहिँ 4 दिन लगाएर बनाएको।
ए ए
त्यहाँदेखि फेरि अरू पनि त्यो हात पनि फुट्नु थियो नि त खुट्टाहरू, त्यसलाई पनि अलिक भेट्यो, त्यहाँदेखि 4 दिन।
अँ।
धरानबाटै आउनुभएको?
हजुर, धरानबाट आएको हामी।
खेल्यो।
कहाँ हाल्छ मुला सर उहाँले?
त्यहीँ हाल्दै थियो अघि।
किन त्यसरी हालेको?
यस्तो म त यस्तो खेलौँ भनेर जाँदै थिएँ, त्यस्तो सर्प बोकेर त्यहीँ हालिदिँदै थियो।
काँडा बिज्यो भने अनि काँडा बिज्छ त, काँडा पो हुन्छ।
म र तिनीहरू।
दर्शक पनि यहाँ स्विमिङ पुलहरू पनि बनाउँदै रहेछ, 3-4 ठाउँ देखेँ मैले स्विमिङ पुलहरू।
स्विमिङ पुल पनि छ, माछाहरू त्यही हो।
माछा पनि पाल्ने हो दाजु यहाँ पछि?
अब पछि सुरु गर्ने यो चारवटा
ए ए ए खरायोहरू त सुरु गरिसकेको रहेछ नि त है दाजु, तल त्यो खरायोहरू सुरु गरिरहेको छ।
त्यो त छुट्टो पो मरेको न।
ठ्याक्क त्यहाँ खरायो हेर्दै यहाँ स्विमिङ पुल माछा हेर्दै ट्याक्क बसेर खाने ठाउँहरू रहेछ नि दाजु त्यहाँ अगाडि होइन?
ऊ पर पोली खाने ठाउँ पनि बनाएको भर्खर
ए अँ पोली, अँ हो हो रहेछ हो रहेछ, पोली खाने ठाउँ पनि पछि सञ्चालनमा आएपछि त बडो राम्रो हुने रहेछ दाजु, एकदम अँ राम्रो हुन्छ, भिडभाड धेरै हुने रहेछ यहाँ पछि।
राम्रै नै गर्नु खोजेको गर्नु। हजुर
मान्छे एकपटक दुईपटक त आउँछ आउँछ नि, आउँछ मजाले आउँछ।
मजाले मजाले मैले पनि त्यही सोच्दै थिएँ कि
ठाउँ पनि हरियाली रमाइलो ठाउँ।
हरियाली राम्रो मिलेको
पछि चैत वैशाखमा पनि यो हरियाली नै रहन्छ एकदम। वरिपरि बाँस अनि यो के अरे सखुवाको रुखहरू एकदम रहेछ, राम्रो रहेछ, एकदम राम्रो देखिएको रहेछ क्या।
यो बाँस र सबैले राम्रो देख्छ।
टहराहरू पनि राम्रो राम्रो रहेछ।
तपाईँले जस्तै यस्तो भिडियो गर्ने र अस्ति एउटा भाइ बिचरा भर्खरको केटा आएको, ए यहीँबाटै नै गरेर गयो।
हजुर
अब के गर्नु त, दिन हुन्छ यहीँ आऊ पारीबाट नि ल्यायो।
हजुर ठिक छ ठिक छ दाजु।
यो एक्साइटमेन्ट राम्रो देखिन्छ यो माथि माथि
अँ रहेछ दाजु, हो
यतिखेर यहाँ तपाईँको पानी त खानु पर्यो, यति पानी ल्याएको सकेपछि भरे कोही मान्छे त उता लिन जान्छ नि त, ए मेरो पनि ल्याइदियो भन्यो भने आफू जानु पाइँदैन।
हो।
यो धाराको पानी खानु हुँदैन, यो माथि सबै केटाकेटी पौडी खेल्छ, कपडा धोउँछ कि।
ए माथि
माथि तपाईँहरू चाहिँ के खान्छ?
दर्शक पनि हामी चाहिँ अहिले लुकुवा रिसोर्ट आइपुगेको छौँ। तपाईँहरूलाई लुकुवा रिसोर्टको चाहिँ हाम्रो दृश्यहरू देखाउँदैछौँ दर्शक पनि। अहिले चाहिँ यो लुकुवा रिसोर्ट चाहिँ सञ्चालनमा चाहिँ आएको रहेनछ। आगामी 1-2 महिना पछाडि चाहिँ यो सञ्चालनमा आउने रहेछ दर्शक पनि। अहिले चाहिँ निर्माणको क्रममै रहेछ, लगभग लगभग निर्माण पनि सकिन सकिन लागिसकेको रहेछ। यो निर्माणहरू सबै सकेर व्यवस्थापन गरिसकेपछि यहाँ चाहिँ अब सेवा सुचारू गर्ने भन्ने कुरा बुझ्यौँ हामीले यहाँ बस्ने सेक्युरिटी दाजुसँग। त्यसपछि लगभग मेरो विचारमा कार्तिक मङ्सिरदेखि चाहिँ यहाँ सेवा सुचारू हुने रहेछ, त्यसपछि एकदम रमाइलो हुने रहेछ दर्शकवृन्द। यहाँ सेवा सुचारू भइसकेपछि अहिले हेर्दा नै धेरै रमाइलो देखेँ मैले, एकदम राम्रो नयाँ लुक सहितको ठाउँ रहेछ दर्शकवृन्द यहाँ चाहिँ। त्यही भएर एकदम रमाइलो छ। ल हेर्नुहोस् कति रमाइलो छ, एकदम आनन्दमय छ दर्शकवृन्द। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
त्यो दाउराले त्यहाँ बाटो जानु दिनु त ऊ त्यो छेउबाट गर्दा
हुन्छ दाजु, हुन्छ। हेर्नुहोस् टाइगर, टाइगरमाथि चाहिँ ड्रागन पर हेर्नुहोस्। यो माथिको चाहिँ पानीको झर्ना अरे, अझ पानीको झर्ना झरेको छैन। कहिलेकाहीँ उहाँहरूले बेलुकातिर चाहिँ पानीको झर्ना झर्नुहुन्छ अरे। यो झर्नामा चाहिँ पछि यो रिसोर्ट सञ्चालन भइसकेपछि 24 घन्टा यो झर्ना झर्ने छ अरे दर्शकवृन्द। हाम्रो सुरक्षा गार्ड दाजुले भन्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा रुख रहेछ, रुखमा चाहिँ तपाईँको यो के अरे प्यारोट सुगा रहेछ, माथि सुगा पनि बसेको रहेछ नि। तल्लोपट्टि चाहिँ यो के भन्छ उल्लु चरा बसेको रहेछ, दुईटा जोडी दर्शकवृन्द, अलिअलि देखिँदैछ। यहाँ तल पनि चराहरू बसेको दृश्य देखाएको रहेछ दर्शकवृन्द। फ्रोक पनि बनाएको रहेछ दर्शकवृन्द। दर्शकवृन्द, हामी चाहिँ अब यो रिसोर्टदेखि फर्कने क्रममा छौँ। हामी आएको चाहिँ आधी घन्टा एक घन्टा जति भइसक्यो। अब हामी यो रिसोर्टदेखि फर्किन्छौँ।
चास मिटेन कता भनिदिन्छु भन्दै थियो। जग्गा चाहिँ उहाँहरूको अहिले आउँदैछ। साह्रो कराउनु भाउजू, साह्रो कराउँदा त निकै सुन्ने रहेछ।
जग्गा चाहिँ उहाँहरूको।
हजुर,
यहाँ खेती थियो होला है पहिला?
पहिला धानदेखि माछा र सुँगुर पाल्यो, अहिले चाहिँ यस्तो गर्नु।
पहिला यहाँ चाहिँ धान खेती हुन्थ्यो दाजु यो बारीमा चाहिँ।
हजुर, धान यो बिरुवामा चाहिँ धान, त्यहाँदेखि पछि फेरि
ए अनि त्यसपछि
त्यसपछि माछा पालन थियो।
माछा पाल्यो, सुँगुर पाल्छु अनि यसो खेती गर्छु भनेर।
ए त्यो माछा पालन र सुँगुर पालन गर्नुहुन्थ्यो पहिला चाहिँ।
त्यहाँदेखि माइला छोराले नै यसो गर्ने गरेको ऊ त्योमा बसेको थियो, त्यहाँदेखि सरेर ऊ त्यो भित्रीमा बस्यो, र त्यहाँदेखि त पूर्व।
ए हजुर हजुर। ए कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको? खै कति वर्ष भयो? 10-15 वर्ष त भयो होला त।
दर्शक पनि अब यो रिसोर्टदेखि चाहिँ हामी फर्किन लागिसक्यौँ। Nabin Kirat family YouTube channel चाहिँ अब यो रिसोर्टदेखि फर्किँदैछु दर्शक पनि। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला दर्शकवृन्द।
टन्टलापुर घाम लागेको छ, एक बन्द लागिसक्यो। हामी चाहिँ लुकुवा रिसोर्टदेखि निक्लेर अब घर जाने तर्फमा छौँ। लुकुवा रिसोर्ट हामीले त्यहाँ छोडिसक्यौँ। अब कस्तो लाग्यो तपाईँहरूलाई लुकुवा रिसोर्ट? ल हेर्नुहोस् लुकुवा रिसोर्ट। अब हामी घर लाग्दैछौँ।